मैले धेरै साथीभाइहरू देखेँ, मान्यज्यूहरू उठेर घाँटी सुक्ने गरी चिच्याइराख्नु भएको थियो, देखेँ मैले।
तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय। आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा। सम्माननीय सभामुख महोदय, आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो।
जतिजना मान्छेले त्यसलाई स्टन्टबाजी भन्नुभयो, क्यामेरा लिएर हिँड्छ भनेर, क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू। क्यामेरा आएर बोलेको तपाईँले हतपत हामीलाई देख्नु हुँदैन। हामी फिल्डमा उत्रेर काम गर्ने मान्छेहरू हो। हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ, आफ्नो देशलाई जोगाउनु आउँछ। चाहे तपाईँ नै होस्, तपाईँको जिम्मेवारी पनि हाम्रै टाउकोमा छ। हामीले नै त्यो जिम्मेवारी निर्वाह गरेर हामी तपाईँको पनि सुरक्षाको लागि हामी खटिरहेछौँ। हामीले कहिले पनि बनाएको छैनौँ कुनै दल कुनै पार्टी भनेर हामीले छुट्याएको छैनौँ। यहाँ आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त। आफ्नो नागरिकलाई जसरी भए पनि बचाउनु पर्ने गर्छौँ। 3 रात सुत्नु नपरोस्, 4 रात सुत्नु नपरोस्, हामी सुत्दिनौँ, आफ्नो नागरिकलाई बचाउँछौँ। हामी प्रयास गरेकै हो मान्छेहरू। र अहिले आउँदाखेरि आफ्नै साथीभाइहरू मान्छेहरू जो अगाडि एउटा बोल्नुहुन्छ, पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो।
सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्। म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु सम्माननीय सभामुख महोदय, गरिबका लागि देखिँदैनन्।
हामी गृह मन्त्रालय हामी एन्फोर्स गर्ने हो। ट्राफिकको फाइन कुनै लाउँछ भने ट्राफिकले फाइन त उहाँहरूले कोर्ने होइन नि त। भौतिक तथा यातायात मन्त्रालयको विभाग छ, त्यहाँबाट नियम कानुन बनाएर हाम्रो सदनबाट पास भएर बल्ल हो। त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर मलाई भन्नुभएको होइन। तपाईँहरूले कतिजना मान्यज्यूहरूले मलाई भन्नुभयो होइन, संविधानको स थाहा छैन यहाँ आएर भने, अहिले आएर संविधान स थाहा नहुने मान्छेले तपाईँलाई संविधान सिकाउनु पर्ने यो दिन आएको हो यो सदनमा।
यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ।
जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्ष दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? स्थानीय सरकार कसको? Will lock लगाएको कसले? हामीले भनिराख्नुपर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने।
सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो। आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ सम्माननीय सभामुख महोदय। आकाशमा मन्त्रीको हेलिकप्टर उडिरहँदा नदीमा नागरिकहरू डुबिरहेका थिए सम्माननीय सभामुख महोदय। यो दृश्य केवल एउटा दुर्घटना होइन, राज्यको संवेदनहीनताको सबभन्दा ठुलो प्रमाण हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग स्पष्ट जवाब माग्न चाहन्छु। कर्णालीका नागरिकको ज्यानको मूल्य आखिर कति हो सम्माननीय सभामुख महोदय, तोकिदिन पर्यो। हामीले भिख मागेका छैनौँ, फोन उठ्दैन। यहाँभन्दा अगाडि पनि डोल्पामा एकजना मान्छे त दुर्घटना भए, गृहमन्त्रीले यहीँ आएर संसदमा बोल्नुभयो हेलिकप्टर राखिनेछ। उहाँको स्वकीय सचिव, उहाँको सल्लाहकार सबसँग कुरा गरियो। बेलुका 4 बजेसम्म हेलिकप्टर गएन। त्यसपछि हामीले पैसा तिरेर हेलिकप्टर पठायौँ, तर मान्छे ढिलो उद्धार गर्दाखेरि आज त्यो मान्छेको ज्यान गयो। सम्माननीय सभामुख, मजाक चलिरहेको छैन।
हाम्रो त्यो हेली पानीमा खोलामा गाडी छिरो, हेली किन गएन?
We need to work smart. हामी यो जेनेरेसनको मान्छे, हामीसँग ड्रोन छ र हेली तपाईँ आफै, म तपाईँलाई प्र्याक्टिकली आज म भन्छु, त्यो ठाउँमा हेली त्यत्रो माथि उड्दाखेरि मुनिको बगिरहेको देखिन्थ्यो होला। हेली जाँदाखेरि गाडी मुनि छिरिसक्यो, खोलामा गइसकेको। म फर्स्टमा अपडेट डिजास्टरको बारेमा म 10 इयर्स एक्सपिरियन्स छ, मैले बुझ्छु के भयो भनेर तुरन्त आत्तिएर फोन गर्छु म। त्यतिखेर बुझ्दै गर्दाखेरि पानीभित्र छिरिसकेको अवस्था थियो र एकजना व्यक्ति त्यहाँ अड्किराख्नु भएको अवस्था थियो, उहाँ पनि लास्ट कन्डिसनमा थियो। हेलीले उद्धार गर्नलाई तपाईँको सर्टन चिजहरू चाहिन्छ त्यसमा, र त्यो मुनि मुनि गएर खोज्नु मिल्दैन, त्यसमा ड्रोन चाहिन्छ। ड्रोन भयो भने तपाईँको मुनि मुनि गएर हामीले चाहिँ मजासित कहाँ कहाँ सकेको छ भने खोज्नुपर्छ। सशस्त्र प्रहरी बलको हाम्रो यहाँ के भन्छ कुरिङटारको होल टोली जानुभएको छ त्यहाँ, र त्यहाँ हेली चाहियो। हेली आएर उद्धार हुने होइन, स्मार्ट वेमा गर्नुपर्छ हामीले हेलीको यो, किन त्यो पैसा त हेलीको पैसा त तपाईँको पनि हो। कतिजनाले मलाई फोन गर्नुहुन्छ, यहाँ एकदम अर्जेन्ट भयो हेली उडाउनु पर्यो, एकदम अर्जेन्ट भयो हेली उडाउनु पर्यो, किन? अब सवारी दुर्घटना भएको छ, हामी बुझ्छौँ त्यो संवेदनशील पनि, त्यसको विषय हामी बुझ्छौँ, we understand. तर सोच्नुहोस् त, हामीले त्यो पूर्वाधारलाई विकास गर्दै जाने होला नि त हामीले त। अब त यो हेली पनि एउटा के रहेछ, सान रहेछ क्या। मैले हेली उडाउनु सकेँ भन्ने टाइपको एउटा भोटरहरूलाई दिने एउटा त्यो एउटा के भन्नुमा एउटा भोटिङ एउटा उ त्यो जस्तो के, त्यस्तो नगरौँ। राज्यको पैसा हो, त्यसलाई दोहन हुन नदिउँ। सकेसम्म परिस्थिति अवस्थाले माग्यो भने हामीले गर्ने हो, तर अवस्थाले नमागेको कन्डिसनमा हामीले गर्नु हुँदैन। त्यो तपाईँकै पैसा हो। फेरि।
मान्य सदस्य वर्षमान पुनलाई समय दिन्छु, 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, म केही समसामयिक विषयमा यहाँ आफ्नो विषय राख्न गइरहेको छु। सर्वप्रथम गणेश नेपालीको बारेमा पर्याप्त उठिसकेको छ, यो घटनाले स्तब्ध बनाएको छ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छु र यो सन्दर्भमा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको सम्माननीय प्रधानमन्त्रीज्यूको 26 जनवरी 2023 को एउटा स्ट्याटस छोटोमा म उद्धृत गर्न चाहन्छु। एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण, धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ, नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी, सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्मान्य सभामुख महोदय, म दुईवटा विषय आफ्नो जिल्लाको उल्लेख गर्न चाहन्छु। रोल्पा जिल्लामा गत 24 गते एउटा दुर्घटना भएको छ, सडक दुर्घटना, जसमा 19 जना घाइते भएका छन्। त्यसमध्ये 4 जना नागरिकको गम्भीर अवस्था रहेको छ र गत वर्ष यस्तै सडक दुर्घटनामा 17 जनाको मृत्यु, दुखद मृत्यु भयो घटनाबाट। यस वर्ष 38 जना, यस वर्ष यस्तै सडक दुर्घटनाबाट 38 जना पुगेको छ। सम्मान सभामुख महोदय, यसमा सरकारको गम्भीर ध्यान जाओस्, सम्बन्धित मन्त्रालयको ध्यान जाओस्, के कारणले बढिरहेको छ दुर्घटनाहरू? सवारी साधनको अवस्थाले, यात्रुको सङ्ख्या बढी भएर, सडकको अवस्था कमजोर भएर, या चालकको लापरवाहीले, या मौसमी अवस्थाले, या प्रशासनिक सुशासनको या राज्यको सुशासनको कमजोरीका कारणले यसमाथि छानबिन होस्, जवाफदेही सरकार बनोस्, सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी कम्बोडियामा जङ्गबहादुर परिवार रोल्पा सुनिल गाउँपालिका 6 का नागरिक जो त्यहाँ चाहिँ सेक्युरिटी गार्डमा हुनुहुन्थ्यो, उहाँ अहिले 3 महिनादेखि त्यहाँ कुन कारणले हो अहिले हिरासतमा हुनुहुन्छ। उहाँ लगायत लुम्बिनी प्रदेशका 15 जना हिरासतमा रहेको अवस्था छ। मैले परराष्ट्र मन्त्रालयका विभिन्न च्यानलहरूमा पनि जानकारी गराइसकेको छु। उहाँहरूको यथाशीघ्र अवस्थाको जानकारी लिने र चाहिँ छिटोभन्दा छिटो उद्धार गर्ने काम सरकारले गरोस्, सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। परिवारजनहरू आत्तिराख्नु भएको छ, विचलित अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जवाफ के के उहाँहरूको अवस्था बताउने एकातिर, अर्कोतिर उद्धारको व्यवस्था होस्। साथै नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनेतर्फ गम्भीर रूपले ध्यान दियोस्, यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।